इम्पोर्टेन्ट मेसेज छ। यहाँ पुल मात्रै बनेको छैन के, यो गाउँमा बस्ने जनता छ नि जो गरिबीको रेखामुनिको पब्लिकहरू छ यहाँ। यहाँको त डाटा मसित छ होइन, यहाँ 10-12 परिवार त एक पुरा घरबारै नभएका पूर्ण सुकुम्बासी छन्।
हजुर।
अनि कति रिपोर्ट खोजिरहेको छु, यसमा म एउटा किताबै बनाउँछु होइन। मलाई यहाँ भाग लिने नवीन राईजीहरू भयो, हाम्रो प्रसाद सरहरू छ, जो जो छन् उहाँहरूले रिपोर्ट दियो भने म एउटा यिनीहरूलाई ऐना देखाउँछु कि।
हजुर।
अब हेर्नुहोस् है, आजको दिन, आज कति हो, 2082 जेठ 14 गतेको
होइन,
14 गते
दिन,
असार 14।
असार 14।
ए असाढ यार, सरी, असाढ 14 गतेको दिन विजय जुहारी जो विद्यार्थी छ उसलाई 20,000 एकजनाले 2,500 यानि कि 22,500 आर्थिक सहयोग दियो, पोलेको बच्चा रहेछ होइन।
दियो।
अर्को आजको दिनमा प्रभात भन्ने र गौरी बुढाथोकी भन्नेलाई चाहिँ
30,000।
सामानहरू अहिले चाहिँ हामी ठ्याक्कै श्रमदाताको बेस क्याम्पमा छौँ भने र अहिले चाहिँ यहाँनिर चेङ्रा
त्यो भन्दै है अब डुम्लिङलाई यो बाई बाई गर्ने दिन पनि आइसक्यो।
अँ अँ हजुर।
मन कता कता भारी हुन्छ है, तर पनि हामी जानै पर्ने हुन्छ, सधैँभरि यहाँ बसिराख्नु पनि भएन।
अँ
अब हाम्रो श्रमदाताहरू यहीँ बसिराख्नु भएको छ,
उहाँको निवास हेरौँ न।
हजुर।
अझै कतिजना आउनुहुन्छ होइन,
अँ
वाह।
आउने पाहुनाहरूलाई पनि हामी यहीँ व्यवस्थापन गर्ने गरेका छौँ। र यो
यहाँ माननीयज्यूको निवास हेरौँ है त।
ल, यो 5 स्टारको रुम रेडी भइसक्यो।
ए हे 5 स्टार ल आहा मान्यज्यूको यो ए हे आमा।
मान्यज्यूको चाहिँ यो ए ल, 5 स्टार।
उहाँको लागि।
जस्तो प्रादेशिक प्रदेश सरकारको पनि छ नि प्राविधिक कार्यालयहरू, त्यहाँका प्राविधिकहरूले पनि आएर हेर्दा अति उत्तम राम्रो लर्निङ हुनेछ।
हजुर, हो हो। उम्, उम्,
थोरै पैसामा एउटा होइन ब्युटिफुल के अति राम्रो सुन्दर पुल बनेको देख्नुहुन्छ यसले।
उम्, उम्,
र कति छिटो काम गर्नुपर्छ भनेर यहाँनिर आउनुपर्ने थियो। यहाँको माननीय गणेश सिंह ठकुन्डाजीले पनि यो उद्घाटन कार्यक्रममा आउनु पर्थ्यो र यहाँ हाम्रो टिमले पनि निम्ता दिनु पर्थ्यो, त्यो भयो कि भएन।
उम्, उम्, उम्,
र सिडिओ साहब लगायत जिल्ला समन्वय प्रमुख, गाउँपालिकाका अध्यक्षज्यूहरू उहाँहरू आउनुपर्छ। र हामीले रिसोर्सेसहरू जुटाएर काम सुरु गऱ्यौँ भने कति अवधिभरिमा कति छिटो काम गर्न पनि सकिँदो रहेछ है। र हामीले ल्याङ ल्याङ बिचमा नचाहिने एक्सपेक्टेसनहरू नराख्ने हो भने थोरै समयमा कति राम्रो काम गर्न सकिँदो रहेछ है भन्ने कुरा एउटा पाठ हुन्छ।
उम्, उम्,
र यदि उहाँहरूले पुलमा लगानी गर्न नसके पनि उहाँहरूले जस्तो इन्कम जेनेरेसनहरू छन्, एग्रिकल्चर प्रमोसन, यो लाइभलीहुड फार्मेसन गर्ने होइन, कृषि विकास, पशु स्वास्थ्य, पशु विकास होइन, आय आर्जन बढाउने किसिमका उद्योग व्यवसायहरू यहाँ गर्ने भने पैसा भो र शुद्ध चित्तले मनमा कति कालो नराखिकन, एक्स्ट्रा इन्कमको लालसा अपेक्षा नराखिकन काम गर्यो भने यति छिटो काम हुँदो रहेछ भनेर उहाँहरूले पाठ सिक्नुहुन्थ्यो कि।
उम्, उम्,
त्यो मेरो उहाँहरूले आइदिए हुन्थ्यो, नभए भोलिको दिनमा पनि उहाँहरू आएर हेर्नुपर्छ।
आग्रह आएर हेरिदिए हुन्छ।
त्यो पाटो भयो।
हजुर।
अर्को कुरा जो यो श्रमदाताहरू सिङ्गो 1 नम्बर प्रदेश, 2 नम्बर, 3 नम्बरदेखि 4 नम्बरसम्मको आज अब भनौँ न करिब करिब सातवटै प्रदेशको, सातवटै कालीकोटतिरको त आयो भने चाहिँ सातवटै प्रदेशका मान्छेहरू आएर एउटा दार्चुलाको यति दुर्गम होइन 91 परिवारको बस्ती भएको टोलमा आएर यसरी सक्रियतापूर्वक जुटेर काम गरेको एउटा राष्ट्रको लागि नमुना हो कि रोल मोडल हो।
देशैभर कालीकोटतिरको त आएको थियो। अँ उम्,
खालि विरोधको लागि विरोध गर्ने होइन कि यसबाट पाठ सिक्ने हो।
उम्,
यदि नेपाली जनतालाई राम्रो तरिकाले, यस्तो पारदर्शी तरिकाले, स्वच्छ मनले, पवित्र भावनाले काम गरौँ भन्यो भने नेपाली जनता जुट्छन्। हेर्नुहोस्, जनताको विश्वास जित्नु पर्यो।
उम्।
हाम्रै अग्रज पूर्वजहरूको गलत वर्किङ मोडालिटीको कारण नेपाली जनताले हामीलाई पत्याउँदैनन् कि काम ल्याङठ्याङ म्याङठ्याङ उस्तै त हो नि, यस्तै त हो नि, चल्छ नेपालमा, जुन जोगी आए पनि कानै चिरेका भने जस्तो हुन्छ।
उस्तै त हो नि, जुनै जोगी आए पनि कानै चिरेको उखान जस्तो। अँ,
त्यस्तोबाट हामी आएको समाज हो।
अँ,
र यसले त्यस्तो सोच भएका, त्यस्तो नकारात्मक मनस्थितिमा हुर्किरहेका मनहरूलाई चाहिँ न्यू इनर्जी थप्ने काम के, ऊर्जा दिने काम यहाँ भएको छ।
उम्,
देशभरिका श्रमदाताहरू आएका छन्। त्यसले गर्दाखेरि यो एउटा पुल बन्नु मेरा लागि है, पुल बन्नु, एउटा पूर्वाधार बन्नु ठुलो कुरा भन्दा पनि यो परिपाटी, यो सिस्टम विकास र यो जनसहभागिता कसरी जनतालाई मोटिभेसन गर्यो, कन्भिन्स कसरी गर्यो, यो ठुलो कुरो छ।
उम्, उम्,
यदि हामीले मेची महाकाली यो कुरा गर्न सक्यौँ भने हामी त हेर्नु सानो देश, 3 करोड जनता छौँ, 1,48,000 वर्ग किलोमिटरको देश छ।
किलोमिटर।
देश बनाउन त बेरै लाग्दैन नि। तर त्यसो जनजागृति जगाउन सक्ने नेतृत्व हुनु पर्यो।
उम्,
निस्वार्थ भावनाले सेवा गर्ने आउनुपर्छ, देश बन्छ। र सबैले भारतमा चाहिँ भन्छ नि, मेरा भारत मा भनेर कति गुण गाउँछन् आफ्नो देशको।
महान भने जस्तो।
भारतको विरुद्धमा कसैले एक शब्द बोल्यो भने तल्लो लेभल ग्रास रुटको भारतीय जनता पनि आगो भर्किन्छ, किन मेरो देशलाई।
हो।
हामीमा राष्ट्रियता मर्यो, राष्ट्रको माया छैन, प्रेम छैन। किनभने हाम्रा अग्रज जसले देशलाई चलाए, समष्टिमा भन्नुपर्दा जसले यो देशको चिन्ता गर्नु पर्थ्यो होइन, जसको हातमा सिग्नेचरी पावर थियो, तिनीहरूले पटक्कै चिन्ता गरेनन्। तपाईँ हामी जसको हातमा पावर छैन, जसलाई देशको माया छ, यो देश बनोस्, यो देश बसोस्, जबसम्म आकाशमा चन्द्र सूर्य रहन्छ तबसम्म नेपाल नामको देश विश्वमा रहिरहोस् भनेर चिताउँछौँ। हाम्रो हातमा पावर छैन। त त्यो नेतृत्वहरूले सुध्रिएर होइन, हामी सम्पूर्ण नेपालीलाई राष्ट्र प्रेमको भाव जगाउने, राष्ट्र निर्माणमा जुटौँ भन्ने भावना जगाउनुपर्छ। र अर्को कुरा, जो विदेशमा बसेका हाम्रो यो पुल बनाउने कार्यक्रममा जसले आर्थिक सहयोग गर्नुभयो, विदेशमा बसेर कति कष्ट हुन्छ विदेशमा मैले देखेको छु होइन, त्यस्तो ती महान व्यक्तित्वहरूलाई म सेल्युट गर्छु कि।
हजुर।
र विदेशमा बसेर या नेपालका सहरमा बसेर काम माखु नमार्ने होइन, अनेक टिप्पणी, एउटा भीम उपाध्याय बड्डे जस्तो क्या, त्यो भीम उपाध्याय भन्ने एउटा मेलम्चीमा काम गरेको, मेलम्चीको हालत के थियो, कसरी मेलम्ची बनायो त्यो त सबै नेपालीलाई थाहा छ, ऊ बिर्सिसके। र अहिले ऊ चाहिँ हो नि, अहिले उसले कसरी हात धोएर पछाडि लागिरहेछ नि।
त्यसमा मुद्दा पनि परिरहेको छ उसलाई।
भीम उपाध्याय जस्ता मान्छेहरूको सकारात्मक सोच्नु पऱ्यो। अफिसर भइसक्यो, ग्रेजुएसन गरेको मान्छेको नकारात्मक सोच्नु भएन। विदेशमा र स्वदेशमा बसेर विरोध गर्ने, पानी नभएको खोलामा पुल बनायो भन्छ, बस्ती नभएको खोलामा पुल बनायो, जे गरे पनि विरोध मात्रै गर्ने, यो नेगेटिभ एटिच्युड भएका यी मनुवाहरूलाई सकारात्मक भइदिन र आएर हेरिदिनुहोस् न, तपाईँहरूमा दम छ र तपाईँहरूको बाउले जन्माएको खास छोरा हो भने खर्च गरेर दुम्लिङसँग पुगेर टिकट काटेर यहाँ आएर हेरेर जानुहोस् न, खास बाउको छोरा हो भने पछाडि बसेर किन ब्याक बाइटिङ गर्नुहुन्छ, किन टिका टिप्पणी गर्नुहुन्छ?
यो तपाईँको चुनौती नै भयो। हो।
म च्यालेन्ज दिन्छु कि मसित पैसा छैन, तिनलाई टिकट दिएर त म ल्याउन सक्दैन। ट्या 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 भ्याकुता जस्तो कराइरहनेहरू छ नि, जो पढे लेखेका विज्ञ, काम नभएका फुर्सद भएकाहरू अनेक टिका टिप्पणी गरिरहेको हुन्छन् नि, तिनीहरूले आएर हेर्नु पऱ्यो कि हामीलाई। तिनीहरू कुत्ता हिन्दीमा एउटा भनाइ छ है, नेपालीमै भनौँ है, हिन्दीमा भनौँ, कुकुर भुक्दै रहन्छ हात्ती हिँड्दै रहन्छ क्या। ती के भन्छ, कुत्ते भुक्ते रहते है हात्ती चल्ता रहता है। तिनीहरू भुकिराखे, ट्या ट्या गरिरहे। हामीले हेर्नुहोस् पुल बनाउँदा 70 दिनमा काम सक्यौँ। अब पुल बन्ने जनताले लाभ पायो, यहाँको मान्छेको त्यो असुविधा प्राप्त भयो। ती भुलेका बोकेका बोलेका बोलेकै छन्। हर्क साम्पाङजीले पर्सि 16 गते उद्घाटन गरेर काठमाडौँ पुगिसकेपछि ती 6 महिनासम्म गाली गरिरहन्छन्, किनभने तिनले जानेकै त्यति हो। अर्को कुरा तपाईँको मिडियाले यहाँ प्राथमिकता दिनुपर्ने इम्पोर्टेन्ट मेसेज छ। यहाँ पुल मात्रै बनेको छैन के, यो गाउँमा बस्ने जनता छ नि जो गरिबीको रेखामुनिको पब्लिकहरू छ यहाँ, यहाँको त डाटा मसित छ होइन।
हजुर।
यहाँ 10-12 परिवार त एक पुरा घरबारै नभएका पूर्ण सुकुम्बासी छन्। अनि कतिजना, कति डाटा छ मसित, अब तपाईँले अहिले अप्रत्याशित लिनुभयो।
हजुर हजुर।
कति परिवार अर्काको जग्गामा अधिया बनाएर बसेका छन्, कति परिवार यहाँ एक रोपनीभन्दा पनि कम जग्गा भएका छन्।
बसिरहेको छ।
ती व्यक्तित्वहरूलाई, ती परिवारहरूलाई अहिलेको कार्यक्रम, यो कार्यक्रमले धेरै राहत दिएको छ। आजको दिनको मात्रै म कुरा गर्छु तपाईँहरूलाई है त, आजको दिनको मात्रै, लामो त होला होइन, दुख्न भन्नुहोस् है। आजको दिनको मात्रै तपाईँलाई म एउटा मेसेज देखाउँछु। म रेगुलर बस्न सकेन, मैले यो रिपोर्ट खोजिराखेको छु, यसमा म एउटा किताबै बनाउँछु होइन। मलाई यहाँ भाग लिने नवीन राईजीहरू भयो, हाम्रो प्रसाद सरहरू छ, जो जो छन् उहाँहरूले रिपोर्ट दियो भने म एउटा यो यिनीहरूलाई ऐना देखाउँछु कि।
हजुर।
अब हेर्नुहोस् है, आजको दिन, आज कति हो, 2082 जेठ 14 गतेको दिन,
14 असार
होइन, असार 14।
ए असाढ, सरी असाढ 14 गतेको दिन विजय जुहारी जो विद्यार्थी छ उसलाई 20,000 एकजनाले 2,500 यानि कि 22,500 आर्थिक सहयोग दियो,
14
दियो।
पोलेको बच्चा रहेछ होइन। अर्को आजको दिनमा प्रभात भन्ने र गौरी बुढाथोकी भन्नेलाई चाहिँ
30,000।
30,000 डोनेसन दियो। 30 र 22 52,500 आज एक दिनमा यहाँको दुई परिवारलाई क्यास कन्ट्रिब्युसन, क्यास राहत दियो।
अनि
हेर्नुहोस् है, सानो कुरा हो, आजको दिन हो यो, सुरुको दिन चैत्र 24 गतेदेखि आजको दिनसम्मको यो डाटा पाउने एउटा अपाङ्गलाई व्हिलचेयर दिएको देखाएको छौँ।
यो त तपाईँले आजको मात्रै भन्नुभएको हो। लाखौँ छन्। हो। अनि क्यास पनि दिएको छ थुप्रै।
अनि कतिलाई क्यास कतिलाई दिएछ। अनि एउटाको त बच्चा त्यो तुइन तर्ने के बच्ची हो, त्यसलाई त काठमाडौँमै लगेर पढायो, त्यसलाई
हो,
ग्रीष्म।
लाखौँ खर्च बेहोर्छ।
ग्रीष्मलाई। हो।
अर्को कुरा त्यो केटा अनि तल धापमा प्राविधिक शिक्षा पढिरहेको यहाँका केटाकेटी छन्, तिनीहरूलाई पनि फिस दिएको, पढाइ खर्च फिस तिर्दिएको छ अरे 3 वर्षको।
हो, पढाइदिनु हो हो हो।
यानि कि यहाँ थुप्रै महिला पुरुषहरूलाई थुप्रो सामानहरू दिनुभएको छ, यहाँ प्राप्त प्रदान गरेको छ क्या। पुल मात्रै बनेन के, यहाँको मान्छेको जीवनस्तर सुधार गर्न, पढ्नको बच्चाहरूलाई प्रेरणा दिनको लागि त्यो दिएको छ। अझ मैले हिजो म आउँदाखेरि एक बोरा त कापी ल्याएको देखिरहेको थिएँ, सायद अझ भोलि मान्यजी आएको बेला स्टेसनरी पनि दिनुहुन्छ, के के टन्न सपोर्ट गरेको छ के।
हजुर।
तर
स्कुलमा अक्षय कोष पनि खोलिदिएको छ,
अक्षय कोष पनि 25,000को खोलिएको छ त्यहाँ।
ए अनि नजिकैको विद्यालयमा अक्षय कोष भनेर,
25,000 खोलिदिएको सर्वहितमा, सर्वहित आधारभूत स्कुलमा
हजुर।
ए त्यो पनि है,
भोजपुरबाट आएको श्रमदान गर्न आएको दाताले, श्रमदाताले खोलिदियो, स्थापना गरिदियो।
मान्छेले स्कुललाई अक्षय कोषको लागि 25,000
25,000
अन्त
राखिदिनु भएको छ।
राखिदिनु।
यो सबै रिपोर्टहरू मलाई उपलब्ध गराउनु पर्यो। म एउटा किताब लेख्छु होइन, म र एउटा म छाप्छु कि त्यो किताब, अनि यिनीहरूको आँखाले देख्छ क्या राम्रो, अनि पनि विरोध गर्छन्, विरोध त यिनीहरूको कामै जातै विरोध गर्ने हो,
हजुर। ओके, हुन्छ।
हजुर
त्यो गरिरहन्छन्। तर धेरै काम भएको छ, पुल मात्रै बनेको छैन क्या, थुप्रो सहयोग भएको छ यहाँ।
गरिरहनु
त्यस कारणले म चाहिँ I'm proud of feeling गरिरहेको छु कि, प्राउड अफ फिल गरिरहेको छु कि यत्रो भएको छ कि।
एकदमै। हो।
त्यसैले म यो सिङ्गो टिमलाई जान्छु। र अब मैले त अघि पनि भनेँ होइन, नेपालको इतिहासमा एकजना थप चाहिएको थियो, दुईजना म नाम लिन्छु मैले। हुन त उहाँहरूले एउटा पृथ्वीनारायण शाह जसले नेपालको भूगोल एकीकरण गर्यो होइन, टुक्रा छिन्न भिन्न भएको देश। अर्को महेन्द्र राजा, राजा महेन्द्रले नेपाललाई 14 अञ्चल 75 जिल्लामा बाँडेर अनि होइन विकास निर्माणको गति लियो, तराईमा सुरक्षाको प्रत्याभूति हुने किसिमले बसाइ सेटलमेन्ट मिलायो र संयुक्त राष्ट्रसङ्घमा नेपाललाई चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र बनाएर यो देशलाई चन्द्र सूर्य आकाशमा रहन्जेलसम्म हाम्रो झन्डा कहिले नझुक्ने गरेर राष्ट्रसङ्घको बलियो सदस्य बनायो भने अब एकजना नेता यस्तो चाहिएको छ यो देशमा। हामी यस्तो नेता खोजिरहेका छौँ कि जसले यो देशका विभिन्न जात जाति भाषा धर्म संस्कृति भूगोललाई एकाकार गरेर तलभन्दा तल बिलो then poverty लाइनको मान्छेहरूलाई पनि राज्य सत्तासम्म पुर्याउने भन्दा एउटा देशलाई देशका जनताहरूको मन जोड्ने, जनताहरूको भाषा जोड्ने, जनताहरूको जातीय समूहहरू जोड्ने, भूगोल जोड्ने, यहाँका देवी देवता मठ माडो मष्ट संस्कृति, किराँत संस्कृति, युमा संस्कृति, हिन्दू संस्कृति के के छ ती छ नि यहाँ, यो सबैलाई जोडेर सशक्त र बलियो नेपाल बनाउने एउटा नेताको खोजीमा हामी छौँ। र त्यसमा यदि हामी सबैले साथ दियौँ र हर्क साम्पाङजीले अहिलेकै तरिकाले काम गर्दै जानुभयो भने उहाँ नेपालको तेस्रो विभूति के मेरो दृष्टिमा बन्ने सम्भावना मैले देखेको छु होइन।
तपाईँको दृष्टिमा।
हजुर, त्यस्तो छ।
हस्, धेरै धेरै धन्यवाद रघुवीर sir.
हुन्छ, thank you so much. सामानहरू अहिले चाहिँ हामी ठ्याक्कै श्रमदाताको बेस क्याम्पमा छौँ भने र अहिले चाहिँ यहाँनिर च्याङ्रा चाहिँ श्रमदाताहरूलाई खुवाउनुको लागि यहाँनिर काटिरहनु भएको छ, हाम्रो यहाँनिर देख्न सक्छौँ। र यहाँनिर हामीसँग एडमिन म्यानेजर हुनुहुन्छ, उहाँले के भन्दै हुनुहुन्छ?
अब जाने बेला अब भोलि एक दिन मात्रै बाँकी छ यहाँ होइन, पर्सि उद्घाटन।
एक दिन भोलि बाँकी छ हो, पक्कै पनि
अब जाने बेला भइसक्यो हौ।
होइन। आज भन्दै भोलि भन्दै है अब डुम्लिङलाई यो बाई बाई गर्ने दिन पनि आइसक्यो। मन कता कता भारी हुन्छ है, तर पनि हामी जानै पर्ने हुन्छ, सधैँभरि यहाँ बसिरहेको पनि भएन।
हजुर।
अब स्थानीय चुनाव आइसक्यो विशेष गरेर, र अरू अरू प्रोजेक्टहरू पनि छन् होइन, त्यसले गर्दाखेरि हामीले त्यतातिर पनि अब महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ।
हजुर।
र एक मनले कता कता होइन, एक मन भारी भए तापनि फेरि उताको लागि हामी एकदम उत्साहित नै छौँ। हजुर, हुनुपर्छ नि हामी।
उत्साहित नै हुनुहुन्छ।
हजुर
अब च्याङ्राको कुरा हुँदै थियो, आज पनि च्याङ्रा कि भेडा हो यो?
हजुर, यो च्याङ्रा, हजुर च्याङ्रा, एउटा च्याङ्रा यो भयो र तल बजार दार्चुलाबाट 40 किलो सुँगुर आउँदैछ,
हजुर।
ओहो ओहो,
सुँगुरको मासु नेपालको बाटो हुँदै।
नेपालको बाटो हुँदै? ओहो।
हाम्रो पर्सिको कार्यक्रमको लागि हाम्रो सामग्रीहरू आउँदैछ, खाद्यान्न सामग्रीहरू, र त्यही सँगै होइन त्यही गाडीमा चाहिँ हाम्रो आजको लागि आउँदैछ सुँगुर। अब भरे लगभग भरे 7 बजीसम्म आइपुग्ला सम्भवतः होइन।
हजुर।
अब यो पनि हुन्छ र हामी त्यसलाई पनि फेरि अब हाम्रो श्रमदाताहरूले होइन विशेष गरेर सुँगुर खानु पाए हुन्थ्यो, सुँगुरको मासु धेरै भयो नखाएको भनेर भनिराख्नु भएको छ। तर यहाँ चाहिँ समस्या के छ भने सुँगुरको मासु खानु लागि चाहिँ हामी उहीँ पुग्नुपर्ने हुन्छ होइन, दार्चुला जिल्लै पुग्नु पऱ्यो होइन, के अरे सदरमुकामै पुग्नु पऱ्यो। सदरमुकाम पुगेर पनि फेरि अरू दिन पाइँदैन, आइतबारको दिनै पऱ्यो।
ए ए
आइतबार मात्रै काट्छन् त्यहाँनिर होइन। त्यसले गर्दाखेरि आज आइतबार चाहिँ ठ्याक्कै यो टाइम पनि मिलाइयो क्या।
अब हाम्रो गाडीले सामान पनि लिएर आउँछ, त्यतिखेरै श्रमदाताहरूले जुन चाहनुभएको जुन सुँगुर चाहिँ त्यही गाडीमा हालेर ल्याउने भनेर आज आइपुग्ने गाडी छ नि त, त्यही भएर गाडी आइपुग्नु लाग्यो।
हजुर।
अब लगभग 2-3 घन्टा पछाडि गाडी आइपुग्छ, त्यसपछि त्यसलाई पनि हामी डटपट गरिहाल्छौँ।
अब पर्सि उद्घाटन, निपर्सि त फर्किहाल्ने हो होइन?
हजुर हजुर पक्कै पनि।
यहाँ के छ त अब भोलि मान्यज्यू आइपुग्नु हुने होला, स्वागतको तयारी कस्तो छ, के के गरिँदैछ? अब यहाँ त विभिन्न घरहरूबाट ओढ्ने ओछ्याउनेहरू आएको थियो, सामग्रीहरू आएको थियो होइन, भाँडाकुँडाहरू, सबै यावत कुराहरूको व्यवस्थापन के गर्नुभयो?
हजुर हो हो हजुर
तपाईँकै जिम्मेवारी पनि हो त्यो।
हो हो पक्कै पनि। आज मानेज्यू दार्चुला आइपुग्नुहुन्छ, खलङ्गा आइपुग्नुहुन्छ।
हजुर।
आज बेलुकी उतै बसेर भोलि बिहानै उहाँ चाहिँ यता आउनुहुन्छ होइन। रोडको लागि पनि मैले त्यहाँ आर्मीको हाम्रो कर्णेल साहबहरूसँग चाहिँ कन्ट्याक्ट गरेर मैले सबै डिटेल्समा बताइसकेको छु।
हजुर।
आजदेखिको 17 गतेसम्म चाहिँ कुनै पनि हालतमा होइन बाटोहरूलाई चाहिँ क्लियर गरिदिनु होला भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको छु। उहाँले हुन्छ कतिखेर के हुन्छ हामीलाई अपडेट चाहिँ गराउनु होला, गराइराख्नु होला, हामी त्यसको लागि तयार छौँ भनेर उहाँहरूबाट पनि आइसकेको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि भोलि माननीयज्यू यहाँ आइपुग्नुहुन्छ, अहिले लगभग 1-2 बजी त आइपुगिहाल्नुहुन्छ। स्वागत त यही हो, अब हामीले माननीयज्यूको लागि हामीले त्यहाँ बनाइदिएको छौँ होइन, 5 स्टार भनौँ न होइन, 5 तारे
5 स्टार उहाँको निवास
त्यो है
त्यहाँनिर छ, त्यो पल्लो चाहिँ हो।
है,
बिहान हुँदै थियो, रेडी भइसक्यो।
हजुर रेडी भइसकेको छ त्यो।
ए निवास यो जाउँ
हजुर।
हजुर त्यहाँ
न यहाँ।
ओहो।
त्यहाँ अझै भित्र त बाँकी नै छ थुप्रै कुराहरू।
ए ए हजुर।
ए उहाँको निवास हेरौँ न।
एउटा त्यो अब हाम्रो श्रमदाताहरू यहीँ बसिराख्नु भएको छ, अझै कतिजना आउनुहुन्छ होइन,
हजुर।
वाह,
आउने पाहुनाहरूलाई पनि हामी यहीँ व्यवस्थापन गर्ने गरेका छौँ। र यो
यहाँ माननीयज्यूको निवास हेरौँ है त।
ल, यो 5 स्टारको रुम रेडी भइसक्यो।
ए हे 5 स्टार, ल आहा,
ल हेर्नुहोस्
मान्यज्यूको चाहिँ यो हो है।
मान्यज्यूको यो ए हे
दामी 5 स्टार हेर्नुहोस् त,
ए ल, 5 स्टार।
आमा, ल माननीयज्यू हर्क साम्पाङको चाहिँ
उहाँको लागि यो हामीले व्यवस्था गरिसकेको छौँ। हजुर
ओहो।
यो रहेछ है। ल
र भोलि र पर्सि बेलुकी दुई रात चाहिँ पक्कै पनि मान्यज्यू यहीँ नै बस्नुहुन्छ नै।
हजुर। अब यो माथि के एउटा फर्म हालिन्छ?
अब एउटा फर्म हुन्छ, त्यहाँबाट उठ्ने हुन्छ, त्यति हो बस,
हजुर, ओढ्ने त्यति नै हो।
त्यो
त्यति नै हो हाम्रो 5 स्टारको यस्तै छ व्यवस्था। त्यही हो। अनि र जस्तो कि गाउँघरको स्थानीयहरूको भाँडाकुँडा सरसामानहरूको बारेमा सोध्दै हुनुहुन्थ्यो, त्यो पक्कै पनि हामीले अब आज त भ्याएनौँ, हामीले थुप्रै कुराहरूलाई चाहिँ आज होइन कामहरू थुप्रै थियो, व्यस्त रह्यो। भोलि हाम्रो दिनभरि काम त्यही हुन्छ। धेरैजसो श्रमदाताहरू हाम्रो प्रसाद सर धन्दाईको टिम माथि अब चाहिँ होइन पुल निर्माण आसपासमा होइन चाहिँ पर्सिको शिलान्यासको लागि चाहिँ तयारी गर्नुहुन्छ भने म चाहिँ यही क्याम्पमै रहेर यहाँका स्थानीयहरूको कुन घरबाट कति सामान आएको छ र त्यो सामानमा के के छ हामीसँग बाँकी, के कुन चिज चाहिँ मिसिङ छ, त्यो सबै डिटेल्समा पत्ता लगाएर भोलि नै सबै चिजहरू चाहिँ हामीले क्लियर गरिसक्छौँ।
ए
र पर्सिको दिन चाहिँ बिहान हाम्रो दिनभरिको कार्यक्रम भइहाल्यो र 17 गते पर्सिको दिन कार्यक्रम सकेर हामी पर्सिको दिन रात यहीँ नै हुन्छौँ। 16 गते 17 गते चाहिँ हामी यहाँबाट सबै चाहिँ हामी माननीयज्यूको साथमा सम्पूर्ण श्रमदाताहरू हामी एकैसाथमा हामी खलङ्गातिर फर्किन्छौँ।
पर्सिको दिन।
हजुर
अनि जस्तो भोलि मान्यज्यू कति बजे आइपुग्नु हुने हो भन्ने केही छ जानकारी?
भोलि सम्भवतः 1-2 बजे आइपुग्नुहुन्छ खलङ्गादेखि हिँडेपछि। पानी परेर बाटो चाहिँ डिस्टर्बेन्स भएन भने, पहिरो गएन भने चाहिँ लगभग 1-2 बजीभित्रमा उहाँहरू यहाँ पुगिहाल्नुहुन्छ। हजुर आइपुग्नुहुन्छ।
आइपुग्नुहुन्छ है। ओहो।
हजुर
अहिले माथि के त्यो शिला राख्ने कुराहरू भइसक्यो कि भोलि राख्ने हो त्यो?
अहिले नै हामीले फिक्स गर्ने हो शिला, भोलि अलिकति टाइम सर्ट छ, सबै कुरा चाहिँ भोलि अब गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि आजै हामी फिक्स गरिरहेको छौँ र त्यसलाई चाहिँ सेफ राखिसक्छौँ भोलि पर्सिको लागि होइन।
लगिसक्यो शिला? हजुर। हजुर,
हामीले त्यसलाई चाहिँ अब अहिले नै चाहिँ आउट गर्दैनौँ, लगिसकेको छ।
लगी चाहिँ सक्यो माथि?
आजै नै हाम्रो फिक्स, हाम्रो धन दाइ र प्रशासन गइसक्नु भएको छ त्यसको लागि चाहिँ शिला फिट गर्नु
ए ओके। हजुर हजुर, ओके। जस्तो अब पुललाई त अलिकति सजाउने कुराहरू पनि हुन्छ होला, जस्तो बेलुन सेलुन यसो रिबन सिबन, त्यो भोलि कि आजै हुन्छ?
हो त सर। हो हामी त्यो सबै तयारमा छौँ होइन। हाम्रो सामानहरू आइसकेको छ अलरेडी र केही सामानहरू आउँदै पनि छ गाडीमा र त्यसको लागि चाहिँ भोलि मात्रै हाम्रो चाहिँ तयारी हुन्छ।
ए हो, किनभने
त्यही मैले अघि पनि भनेँ, त्यही अब शिलान्यासको लागि होइन सजावट या बेलुन सेलुन होइन धेरै त्यस्तो तामझाम त हाम्रो हुँदैन, सामान्य कम्ती पनि उद्घाटन चाहिँ हुँदै रहेछ है,
नर्मल।
हो हो, यसो झकिझकाउ पार्ने काम थोरै भए पनि होइन।
भएछ है भन्ने खालको चाहिँ एउटा हामी त्यो टाइपको चाहिँ गर्छौँ। हजुर हो, त्यो चाहिँ भोलि नै हाम्रो काम हुन्छ सर।
ओके, एकदमै होइन।
हजुर हजुर
र अब समग्रमा यो लगभग 3 महिना भयो, अब 3 महिना पनि के भन्ने होइन, अब 85 दिनमा उद्घाटन हुँदैछ पुल होइन, श्रमदानबाट बनेको पुल।
हजुर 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 हजुर
तपाईँ के भन्नुहुन्छ, यो बसाइ कस्तो रह्यो अब जाने बेलामा होइन, दुमलिङवासीलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
लगभग चाहिँ 3 महिनाको हाराहारी भनिहाल्नु तपाईँले 85 दिन शिलान्यास गरेकोदेखि 85 दिनमा चाहिँ हामीले उद्घाटन गर्दैछौँ पुल। र यो बिचमा थुप्रै खालका भनौँ न होइन समस्याहरू भयो होइन, विभिन्न किसिमका अब अब्सट्याकलहरू त आइहाल्यो, आइपरेको थिए। तर त्यस्ता कुराहरूलाई पनि हामीले पार गर्दै गर्दै ती चुनौतीहरूलाई पनि होइन हामीले पार गरेर अहिले यो चाहिँ यो स्टेजमा पुगेका छौँ होइन। पर्सिको दिन हाम्रो उद्घाटन हुँदैछ। अब यहाँका स्थानीयवासीहरूले हामीलाई यसरी सहयोग नगरिदिनु भएको थियो भने पक्कै पनि पुल निर्माण त गर्थ्यौँ नै जसरी पनि, तर यति सहज तरिकाले र यति चाँडो चाहिँ हामी गर्दैनथ्यौँ। त्यो चाहिँ म पक्कै पनि ठोक्का दिएर भन्छु।
हजुर, पक्कै पनि।
उहाँहरूले हामीलाई हरेक एङ्गलबाट होइन, मैले बार बार भन्ने गरेको छु, यसरी चाहिँ उहाँहरूको चाहिँ ठाउँमा होइन हामीलाई यसरी बस्ने ठाउँ दिनुभएको छ र हाम्रो श्रमदाताहरूलाई जति पनि चाहिने भाँडाकुँडाहरू उपलब्ध गराइदिनु भएको छ, पकाउने पस्काउने होइन, थालबोर्डको हरेक चिजहरू र ओढ्ने ओछाउने पनि हामीलाई होइन लत्ता कपडा पनि दिएर हामीले सहयोग गर्नुभएको छ। त्यति मात्रै नभएर उहाँहरूले प्रत्येक घरबाट सकेको सहयोग गर्नुभएको छ कि कसैले आएर श्रमदान गर्नुभएको छ, कसैले चाहिँ तपाईँको श्रमदान पनि गर्नुभएको छ र यहाँ दाउराहरू सहयोग गर्नुभएको छ र यहाँ स्थानीय हो त स्थानीय तरकारी, सिमी, आलुहरू यस्ता चिजहरू होइन, काउलीहरू विभिन्न चिजहरू हामीलाई चाहिँ दिएर सहयोग गर्नुभएको छ।
तरकारीहरू पनि ल्याइदिनु भएको छ।
र त्यति मात्रै नभएर उहाँहरूले हामीलाई होइन एकदमै यति चाहिँ भनौँ न सहयोग गर्नुभएको छ कि हामीलाई हरेक स्टेपमा चाहिँ होइन हामी छौँ है, हामी छौँ, हामी छौँ होइन, तपाईँहरू कहिले पनि यस्तो के अरे हाम्रो गाउँमा आउनुभएको छ, यति ठुलो चाहिँ होइन चाहिँ प्रोजेक्ट लिएर तपाईँहरू आइराख्नु भएको छ, हामी छौँ, तपाईँहरूलाई परेको खण्डमा कुनै पनि स्टेपमा केही पऱ्यो भने हामीलाई भनिहाल्नु, हामी तयार छौँ भनेर उहाँहरू यति चाहिँ होइन यस्तो तरिकाले हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यति मात्रै नभएर नेपाल आर्मी होइन, नेपाल सेना, उहाँहरूले पनि हामीलाई चाहिँ यो बाटो के बाटो टिङ्कर सडक खण्ड चाँडोभन्दा चाँडो चाहिँ उहाँहरूले खोलेर हामीलाई यो पुलको हरेक सरसामानहरू ल्याउनलाई सहयोग गरिदिनु भएको छ। हामीले थुप्रै सहयोग पाएको छौँ यहाँ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण हाम्रा स्थानीयवासीहरूलाई र त्यति मात्र नभएर हाम्रो विदेशी जति पनि देश विदेशबाट चाहिँ हाम्रा सहयोगीदाताहरूले होइन यति धेरै च्याङ्रा, खसी होइन, सुँगुर यस मासु खानु है भनेर चाहिँ श्रमदातालाई खुवाइदिनु है भनेर धेरै धेरै चाहिँ हाम्रा दाताहरूले चाहिँ के अरे सहयोग गर्नुभएको छ। त्यसैले पनि हामीले चाहिँ होइन यति छिटो यो चाहिँ हाम्रो त्यही ऊर्जाको साथ हाम्रो श्रमदाताहरूले चाहिँ होइन यति हर्षित साथ यति चाहिँ होइन चाहिँ भनौँ न यो पुललाई चाहिँ श्रमदान गरेर यति चाँडोभन्दा चाँडो चाहिँ यति मजबुत तरिकाले चाहिँ उहाँहरूले चाहिँ होइन हामीले यसरी बनाउन सक्सेस भएको छौँ। त्यसै कारणले गर्दाखेरि यहाँको स्थानीय सम्पूर्णवासीलाई र हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्णलाई नै म चाहिँ यो म्यानेजमेन्ट टिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
हुन्छ, thank you so much.
ठिक छ,
ल
ठिकै छ, यसमा केही
यसरी तयार भइसकेको छ।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ एडमिन म्यानेजर नवीन सरले सम्पूर्ण एक्सप्लेन गर्नुभएको छ भने अहिले चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु माननीय हर्क साम्पाङको 5 स्टार होटल कसरी बनाउनु भएको छ निर्माण समिति का अगुवा श्रमदाताहरूले भन्ने कुरा म तपाईँहरूलाई देखाइरहेको छु।
दर्शक महानुभावहरू, यस्तो अवस्था चाहिँ माननीय हर्क साम्पाङ यहाँ बस्नुहुने यो भएको छ।
ल हेर्नुहोस् है, निकै गजबले चाहिँ यहाँनिर माननीय हर्क साम्पाङको यहाँनिर हेर्नुहोस् है 5 स्टार होटल, उहाँको सुत्ने ठाउँ यहाँनिर हेर्नुहोस् है यसरी तयार गरिएको छ। 5 स्टार होटल ल हेर्नुहोस् है गजबलेसँगले चाहिँ नि यहाँ बनाउनु भएको छ। भोलि उहाँको 1-2 बजे आगमन हुँदैछ माननीय हर्क साम्पाङ र उहाँलाई चाहिँ नि यहाँनिर 5 स्टार होटल बनाइदिनु भएको छ। हेर्नुहोस् है गजबले छ। यसरी चाहिँ सादा जीवन उच्च विचार, सिम्पल लिभिङ हाई थिङ्किङ भनेको यही हो। हेर्नुहोस् माननीय हर्क साम्पाङ माननीय ज्यू भइसक्नु भएको छ उहाँको, तर यहाँनिर हेर्नुहोस् सादगी, सादा जीवन उच्च विचार। हेर्नुहोस् त यसरी उहाँ यस्तोमा सुत्नुहुन्छ। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई देखाएँ उहाँको यो 5 स्टार होटल हो। ल हेर्नुहोस् है,